मेरो चाहिँ यो इस्टर क्याक्टस चाहिँ अब चाहिँ एकदम फुल्नको लागि रेडी छ र यहाँ पिङ्क चाहिँ फुली पनि रहेछ। यो पिङ्क फुलेको चाहिँ अस्तिको दिन सन्डे, इस्टर सन्डेको दिनै ठ्याक्क फुलेको थियो क्या यो। आज चाहिँ ट्युसडे। अनि व्हाइट, यसको व्हाइट पनि हुन्छ। व्हाइट चाहिँ मैले हिजो लास्ट दिन पनि फ्लावर एक्जिबिसनमा गएर खोजेँ है, थिएन। अस्ति फर्स्ट डे पनि खोजेँ, थिएन। परार साल कहिले मैले एकचोटि चाहिँ देखेको थिएँ क्या, त्यतिखेर त्यत्तिकै किनेर ल्याउँछु भन्दा बिर्सेर आएँ, त्यहाँदेखि छैन नि हौ व्हाइट। यदि कोहीसँग व्हाइट छ भने चाहिँ प्लिज साट्नु होला। यहाँ मसँग यी पिङ्कहरू छ, रेडहरू छ, यति धेरै छ। यो इस्टर क्याक्टस चाहिँ यही इस्टर ताका फुल्छ है, यो चैत अन्तिमतिर होइन, अनि वैशाखतिर फुलिबस्छ। यो इस्टर क्याक्टस पनि त्यही हो, सेम क्रिसमस क्याक्टसकै हो, भेराइटिजमा हो, भेराइटीको हो क्या, त्यही जातको हो। यिनीहरू सबै सकुलेन्ट नै हुन्, यिनीहरू सबै सकुलेन्टमै पर्छ र त्यही कारणले गर्दा यिनीहरूलाई चाहिँ अब पानीहरू धेरै दिनु हुँदैन। यिनीहरूको यही लिफमा पानी हुन्छ क्या। र यिनीहरू यस्तो इजी टु ग्रो हुन्छ, यति सजिलो। यिनीहरू त्यो सेम क्रिसमस क्याक्टस जस्तो क्या, ठ्याक्क गल्दै जान्छ, कति गल्छ होइन, अनि गलेपछि फेरि झिक्यो, अनि यहाँ यसरी राख्यो होइन, एउटा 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 हालेर राख्यो। हेर्नु न कति धेरै छ, कति धेरै। यो अस्ति मैले सबै मसिनो पटहरूमा सार्नुपर्ने हो कि नभ्याएर हो। ए एउटैमा यहाँ 10-12वटा बोट छ, झ्याम्मै गल्छ क्या, सेम क्रिसमस क्याक्टस जस्तो गल्छ क्या, पानी थोरै लाउँदा पनि गल्छ यिनीहरू। अनि यत्रो यत्रो कट गरेर साह्रो साह्रो साह्रो, त्यो भएर यस्तो धेरै भएको। यहीँ छ होला 8-10वटा बोट चाहिँ, हेर्नु न यति धेरै बोट छ। खास यिनीहरूलाई चाहिँ यसो गरेर फाल्टा फाल्टा छुट्टा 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 बनाउनु पर्ने हो। यसरी मैले एउटा चाहिँ छुट्टा बनाएँ, छैन नि नभ्याएर। ल अब फुलेपछि चाहिँ मजाले देखाउने छु हजुरहरूलाई, यस्तो दामी फुल्छ यो पनि। जस्तै क्रिसमस क्याक्टस चाहिँ अब यो कार्तिकदेखि फुल्छ होइन, असोज अन्तिम कार्तिकदेखि फुल्छ, जाडो महिना क्रिसमस ताका फुल्छ। यिनीहरू चाहिँ इस्टर क्याक्टस चाहिँ यो इस्टर ताका फुल्ने है, यो रामनवमीदेखि वैशाखसम्मै फुल्छ। अनि यसको केयर टिप्स पनि यति सजिलो छ। ल अहिले चाहिँ इस्टर क्याक्टस यो पिङ्कको चाहिँ दामी भएर फुलिरहेछ, हेर्नु न यहाँ क्या दामी भएर फुलिरहेछ है। वाउ। ल यो इस्टर क्याक्टस है, क्रिसमस क्याक्टसहरू एउटै जातका हुन् है, एउटै जातका हुन्। झलक्कै हेर्दा यिनीहरूको यो लिफहरू पनि एउटै देख्छ। लिफ भनौँ कि यो यिनीहरूको हाँगा डन्ठी सबै यही हो, सार्ने पनि यही हो, यही काटेर है यसरी। यो चाहिँ मलाई हाम्रो कजन सिस्टर फुपूको छोरी पवित्र दिदी पनुमा दिदीले दिनुभएको, thank you the. हेर्नु त क्या दामी भएर फुलिरहेछ। अनि यहाँ पनि छ सानो सारेको है, अर्को एउटा यस्तो सानोमा सारेको थियो अस्ति नैको भिडियोमा छ, त्यो चाहिँ हिजो बहिनी आएर दिएँ है, प्रिया बहिनीलाई। यसो यो चाहिँ व्हाइटमा पनि हुन्छ क्या, व्हाइटमा कम्ती खोजेको होइन मैले अस्ति नै मेलामा, छैन पाइनँ क्या, त्यो पनुमा दिदीसँगै थियो, खोइ उहाँले मार्नुभयो होला। अनि रेड पनि अब चाहिँ फुल्न स्टार्ट गरिरहेछ है, रेड, यो रेड नै हो, ओरेन्ज ओरेन्ज रेड नै हो। यति धेरै छ हेर्नु न यहाँ, यति धेरै छ। यो गलेको थियो कि एउटा बोट सबै, अनि पछि मैले यिनीहरूलाई यो फाल्टा फाल्टा झिकेर सार्दाखेरि एकदम इजी हुन्छ क्या यो सबै। यहाँ एउटैमा कतिवटा बोट छ, अनि मैले चाहिँ सार्न पनि नभ्याएको हो क्या। यसरी नै यहाँ ठ्याक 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 गरिदियो भने सरिहाल्छ। यहाँनिर यहाँको पनि गलेको थियो, गल्छ नि त यो। अब यो रेड पनि फुल्छ है। यिनीहरूलाई चाहिँ त्यही हो, बर्खामा चाहिँ डाइरेक्ट पानी पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन। यसलाई घाम पनि धेरै चाहिँदैन, 1-2 घन्टाको 2-3 घन्टाको घाम भयो हुन्छ है। यो इन्डाइरेक्ट सनलाइटमा नि हुन्छ, तर ब्राइट लाइट आउने ठाउँ हुनुपर्छ है। अब बर्खामा त धेरै पानी भयो भने त यो पाताकपुतुक गइहाल्छ। पानी हाल्दा नि एकदम कम्ती हाल्ने है। यिनीहरूको यो लिफमै पानी बोकेको हुन्छ नि त, यिनीहरू क्याक्टस भेराइटी सकुलेन्ट भेराइटीकै हो। अब रातो पनि फुल्छ है, खतरा फुल्छ। यहाँ हेर्नु न रातो पनि यति धेरै भइरहेछ यसको बड्सहरू। यो चाहिँ यही इस्टर ताकै फुल्ने हो। अस्ति इस्टर सन्डेमा चाहिँ एउटा मात्रै फुलिरहेको थियो, त्यसको कति आज 5 दिन भयो होला, दामी फुलिरहेछ दामी। यिनीहरूलाई एक हाते गर्दै राम्रो हुन्छ, पानी धेरै लाएर पानी जम्यो भने त यिनीहरू मरिहाल्छ क्या। अनि साथै यस्तो है, यो चाहिँ अब अहिले जुन फुल्यो नि, मैले यो चाहिँ 11 बजीतिर भिडियो बनाएर छु बिहानको। अब यो 3 बजीदेखि चाहिँ यो फेरि ओइलाउँछ नि, सपक्क यो बन्द हुन्छ क्या, ठ्याप्प बन्द हुन्छ यसरी, फेरि भोलि बिहान फक्रिन्छ। यसलाई ह्याङ्गिङ गर्दा नि एकदम दामी देख्छ ह्याङ्गिङमा पनि। वाउ, क्या दामी देखिरहेछ। यो चाहिँ नि यो यताको चाहिँ याद नगरेको रहेछ कि, हेर्नु न, ए यहाँ झरिरहेको रहेछ हो। यस्तो त हुन्छ यिनीहरू, ए यसरी झर्छ हेर्नु त। अब यसलाई यहीँनिर गर्ने हो, फुल्छ यो। यसलाई यहीँनिर कोट्याएर यहीँ हालिदिनु पऱ्यो भनेको, फेरि अर्कोमा गर्छु। यहाँनिर अर्को पनि यहाँ रेडी भइरहेछ कि, एउटा पट रेडी छ, यसमा गरिदिनु पऱ्यो। यिनीहरू एकदम इजी टु ग्रो नै हुन्छ, कस्तो फुल्ने बेलामा है त्यस्तो भएछ नि बिचरा। यिनीहरू यसरी नै झर्छ क्या, यसरी नै आफै आफै। यहाँ हेर्नु त पानी यति कम्ती छ, हजुरहरूलाई देखाउँछु पानी नै। यो मैले चाहिँ हुन्छ आजकल चाहिँ डेली कस्तो गर्मी भइरहेछ नि त यो चैत अन्तिममा, अनि डेली पानी त लाउँछु तर एकदम थोरै। यी सुक्खा छ नि त यसको पोटिङ मिक्स, पानी धेरै गर्नै हुँदैन क्या, र पनि यो आफै झर्छ क्या। अब यसलाई चाहिँ यो मुनिको चाहिँ यो गलेको जस्तो छ, हेर्नु है। यो यसलाई चाहिँ अब काट्यो पनि भयो, यतिकै चुट्याइदिन्छु, बाँचिहाल्छ यो, आफै गलेर झर्ने हो कि यो। यसलाई केही नगरी यत्तिकै यहाँ हालिदिएँ मैले है। यो भोलि पर्सि देखाउँछु नि। यो फुल्छ, फक्रिन्छ, बाँच्छ पनि। र यो सानो पनि माया लाग्छ कि धेरै भए पनि मलाई चाहिँ माया लाग्छ, अनि त्यही भएर फुलहरू पनि धेरै हुन्छ। अहिले यो सुक्खैमा होस्, भरे भरे साँझमा चाहिँ पानी थोरै लगाइदिन्छु। अहिले चाहिँ मैले यो बिहानको 11 बजी खिचिरहेको छु क्या। यसरी आफै झर्ने आफै झर्ने हो यिनीहरू चाहिँ। ल अब चाहिँ म यो रातोहरू छप्पो फुल्छ अनि देखाउने छु है हजुरहरूलाई। यहाँ फुल्न त स्टार्ट गरिरहेछ। यो यिनीहरू 2-3 बजीदेखि चाहिँ यसरी सबै यो बन्द हुन्छ, फेरि भोलि बिहान फक्रिन्छ। हुन चाहिँ यिनीहरू अब 10-12 दिन चाहिँ रहन्छ। ल यो मेरो इस्टर क्याक्टस फुलेको चाहिँ आज पुरा फुल ब्लुम भएको चाहिँ यो ठ्याक्क 8-9 दिन भयो। कुनै कुनै त ओइलाउनु पनि थालिसक्यो। अनि यो रातो चाहिँ अझै मजाले फुलेको छैन, सो त्यही भएर चाहिँ भिडियो बनाइहालेको। यहाँ हेर्नु न कस्तो दामी फुलिरहेछ। यिनीहरू 12-14 दिन रहन्छ रहनु त। कुनै त यो कोपिलै छ नि त, कुनै अब यो ओइलाउँदै गर्छ होइन, यस्तो ओइलाउँदै गर्छ कुनै, अनि कुनै चाहिँ यहाँ कोपिला कोपिलै छ नि बर्ड्सहरू, त्यसले गर्दा चाहिँ अलिकति लामो रहेको जस्तो लाग्छ। दामी देखिरहेछ है। व्हाइट चाहिँ अस्ति नै मेलामा कम्ता खोजेको होइन, अह ल्याएन हौ, कोहीसँग छ भने साटौँ है, पिङ्क रेडहरूसँग क्या। म पिङ्क दिन्छु, रेड दिन्छु होइन। व्हाइट चाहिँ मलाई साह्रै चाहिरहेछ। पहिला व्हाइट चाहिँ हाम्रो पवित्र दिदीसँगै थियो, यो दिनुभएको सँगै छ, उहाँले मार्नुभयो अरे, मऱ्यो अरे। गर्छ क्या यिनीहरू एक सिजन यसरी। यो जुन यहाँ गलेर मैले यहाँ सारेँ नि, त्यो अर्को पनि गल्यो क्या, यहाँ भएको अर्को पनि गल्यो, त्यो पनि यहीँ लगाइदिएँ क्या। यसरी यो गलेर झरेको बेलामा सारिहाल्नुपर्छ, नभए चाहिँ अब यादै नगरी बस्यो भने चाहिँ यो सकिन्छ नि त। नभए यिनीहरू एउटा पर्मानेन्ट जस्तै हो है। अब यिनीहरू गल्ने बित्तिकै हामीले चाहिँ यसरी सानो सानो काटेर अथवा त्यो गलेको चाहिँ काटेर फालेर चुट्टाएर फालेर यसरी हामीले यसरी रोप्यो भने चाहिँ फक्रियो त। यो हेर्नु न अस्ति कोपिला भएको फक्रिहाल्छ क्या। यहाँ चाहिँ अहिले आज चाहिँ पानी किन धेरै भयो भने हिजो छर्के पानी आयो कि, अलिअलि पानीले भेटेछ। अनि यो रातो चाहिँ अब अलिअलि भए पनि फुल्दैछ, अनि भिडियो बनाइहालेको। यी रातो चाहिँ हेर्नु त, यी पुरा फुल फुलिसकेको छैन, फुल ब्लुम भइसकेको छैन कि यिनीहरू। अब पहेँलो चाहिँ पिङ्क कलर चाहिँ फुलिसक्न आँट्यो नि त, सो त्यही भएर मैले चाहिँ भिडियो बनाइदिइहालेको। ए रातो अब यो यहाँ पनि 4-5वटा बोट छ होइन रातोको भित्र नि। अब भोलि पर्सि चाहिँ म यिनीहरूलाई चाहिँ उ गर्नु पऱ्यो, रिपोर्टिङ गर्छु, यो फुलिसकोस्। अनि यिनीहरू चाहिँ इस्टर क्याक्टस भन्छ है, सेम त्यो क्रिसमस क्याक्टसकै जात हो, सक्लेन्ट नै हो यिनीहरू होइन। अब यिनीहरूलाई ह्याङ्गिङ गर्दा पनि राम्रो देख्छ, मेरो ह्याङ्गिङ गर्ने ठाउँ छैन, यसरी नै के यस्तोमा ह्याङ गरिदिएको नि, यसरी यसरी सानो सानो सपोर्ट दिइरहेको छु है, दामी देख्छ नि, ठाउँ नभएर हेर्नु न। यतिको त फुलि नै रहेछ है। अहिले चाहिँ आज चाहिँ फेरि म यहाँ 1:30-2 बजीतिर भिडियो बनाउँदैछु, कुनै चाहिँ अब निदाउन आँटिसक्यो। यिनीहरू एउटा त्यो घडीफुल हुन्छ नि 9 o'clock 10 o'clock भन्ने, त्यो चाहिँ 9-10 बजी आउँछ होइन, फक्रिन्छ अनि 3-4 बजी ओइलाउँछ क्या। तिनीहरू पनि 2-2:30 बजीदेखि ओइलाउँदै जान्छ। सेम यिनीहरू त्यही हो है, त्यो पनि सक्लेन्ट नै हो होइन। त्यो घडीफुल भन्छौँ हामी, पोटुलाका क्या, पोटुलाका मोसरोज।
सेम यो पनि त्यही हो, यो पनि 9-10 बजी यसो घाम परेपछि फक्रिन्छ। अनि अहिले एकछिन अब 2:30-3 बजीदेखि चाहिँ ओइलाउँदै गइहाल्छ। रेडमा हेर्नु न, ओरेन्ज रेड हो है, यो ओरेन्ज रेड हो, यस्तो दामी देखिरहेछ। यसो के टिप्स त्यही हो, सजिलो। यसलाई अब खासै मल चाहिँदैन, उही सालमा 3 चोटिसम्म अरूहरूलाई लगाउँदाखेरि त्यही सेम भर्मी कम्पोस्ट है, बोन मिलहरू मिक्स गरेर थोरै थोरै हालिदिन्छु। अनि अब जल त झन् पर्दै पर्दैन खासै धेरै, हप्तामा 2 चोटि 3 चोटि हालिदिए पुग्छ। जाडो महिनामा त त्यो पनि चाहिँदैन। अनि उयो त्यही हो, घाम धेरै चाहिँदैन, 1-2 घन्टा घाम भए यिनीहरूलाई पुग्छ होइन। एक हाते भयो भने राम्रो। यिनीहरू यसरी गलेर गएपछि सारिहाल्नुपर्छ है, सारिहाल्नुपर्छ है। अझै स्टिल छ छन त यतिको होइन। यो चाहिँ किनभने यो यहाँ कति ओइलाइसक्यो नि होइन, दुईवटा तिनवटा। तर यहाँ यो स्टिल बर्डहरू छ नि त, यहाँ बर्ड्सहरू, त्यसले गर्दाखेरि चाहिँ लामो 2 हप्ता चाहिँ रहेको जस्तो हुन्छ। अब पिङलाई धेरै बनाउने, यहाँ छ एउटा पिङ होइन। पिङलाई अब यो फुलिसक्ने बित्तिकै यिनीहरूको म ऊ गरिदिन्छु, प्रोपगेसन कटिङ गरेर पिङ पनि धेरै गर्छु। पिङको यो बोट पनि पुरानो भइसक्यो क्या, यहीँ छ दुईवटा बोट त। अनि यहाँनिर पनि छ पिङ, यो चाहिँ रेड होला। यो अस्ति पानीले हानिदिएर हेर्नु न सबै झारेको। यसरी यो फुलिहाल्छ क्या, फुलिहाल्छ यसरी रेडहरू। स्टार क्याक्टस जस्तै अब यो क्रिसमस क्याक्टस भयो नि, एउटै हो यिनीहरू। यो चाहिँ क्रिसमस क्याक्टसको पनि अर्को thanks giving रहेछ, यो धेरै पोइन्ट भएको। यहाँनिर छ नि मेरो क्याक्टसहरू। यहाँ चाहिँ अब पानी अलिकति अब बर्खामा छर्के पानी आयो भने त जहिले जहिले भिजिबस्छ, त्यही हो। पानी चाहिँ अब जम्न दिनु हुँदैन होइन यिनीहरूलाई। यिनीहरूको लिफमै पानी बोकेको हुन्छ नि त। एउटै जातको हो है यो हजुरहरू। ह्याङ्गिङ गर्दा यिनीहरू यस्तो दामी देख्छ, यस्तो दामी देख्छ होइन। मैले चाहिँ हल्का यो यसरी सपोर्ट दिएर उठाइ पो दिएको छु त, हल्का सपोर्ट दिएर उठाइदिएको छु। ल यिनीहरूको त्यही हो, धेरै केयर टिप्स पनि चाहिँदैन यिनीहरूलाई, धेरै पानी धेरै लाउनु हुँदैन होइन, मल पनि खासै धेरै चाहिँदैन। यहाँ हेर्नु न, अब यो अझै धेरै बनाउनु पर्ने छ, यहाँ कम्ता धेरै बोट छैन। अब चाहिँ यिनीहरू बनाएर सेल गरिदिन्छु, रेडहरू होइन सबै यो बनाउने बित्तिकै सेल गरिदिन्छु। अर्को साल फुलाउनु सक्नेले हुन्छ, नभए फुलेको पनि पछि अर्को साल यत्रो सानो सानोमा बनाउनु पर्यो अनि सेल गर्नु पर्यो। किनकि यो पोटिङ मिक्सहरू किन्ने पैसा आउँछ नि त। यो पोटिङ मिक्सहरू सबै मेरो रेडिमेड हो, रेडिमेड किनेको हो क्या, मलहरू सबै रेडिमेड किनेको हो। आखिरी आफूलाई अब धेरै भएको चाहिँ अब सेलमा हालिदिनु पर्यो भनेर सोची पनि रहेको छु है। पिङ्क रेडहरू हजुरहरूलाई चाहिन्छ भने अब सम्पर्क राख्नु होला। हेर्नु न क्या दामी देखिरहेछ होइन, मलाई चाहिँ साह्रै मनपर्छ यसरी फुल फुलेको। तर यो यसरी झ्याम झ्याम भएर झर्दा पनि पिर त लाग्छ, तर सरिहाल्छ क्या पिर लागे पनि। यिनीहरू एउटा पर्मानेन्ट फुल नै हो। दामी रेडमा छ है, उज्यालो ओरेन्ज रेडमा। ल यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो मेरो यो स्टार क्याक्टसको भिडियो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् अनि सेयर पनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.